आफ्ना उत्पादनहरू अर्को ठाउँमा पुर्याउने, अर्को ठाउँका उत्पादन आफ्नो ठाउँमा ल्याउने कामहरू गर्न सक्नुहुन्छ। त्यसकारण एउटा ठुलो सुविधाको क्षणमा अब तपाईहरू प्रवेश गर्दै हुनुहुन्छ। यद्यपि सम्पूर्ण बाटो बनिसकेको छैन, तर अब टनेल नै ब्रेक थ्रु भइसकेपछि, टनेल मार्ग नै तयार भइसकेपछि यो बाटो कुनै कुराको कमी रहने छैन र अब पाल्पासम्मको आवागमन, पोखरासम्मको आवागमन वा अन्यत्रतिरको आवागमन, गुल्मीको आवागमन अथवा त्यही बाटो हुँदै अझ अगाडि अर्घाखाँचीको तरिभेग र प्युठानतिर जाने बाटो, यो सबै कुराका लागि अनुकूलता त्यहाँबाट प्रदान भएको छ। त्यसै गरेर कालीगण्डकी करिडर, यससँग यो बाटो पर गएर जोडिन्छ, जसबाट सडकको एउटा नेटवर्कको रूपमा, एउटा सञ्जालको रूपमा यसले काम गरेको छ। अब नेपालमा टनेल युगको प्रारम्भ भयो अथवा हामी नेपालीहरू अब टनेल युगमा प्रवेश गरेका छौँ। अब बिस्तारै बिस्तारै दुर्गम अप्ठ्यारा कच्ची पहाडहरू चढ्दै, पहिरो जाने पहाडहरू चढ्दै, गाडीहरू घुमाएर दुर्घटना, मनमा दुर्घटनाको त्रास बोकेर यात्रा गरिरहनु पर्ने छैन। धेरै हामी त्यस्ता बाटाहरूलाई छोटा बाटाको रूपमा सुरुङ मार्गबाट ओल्लो बेसीबाट पल्लो बेसी, पल्लो बेसीबाट अझ पल्लो बेसी निकाल्दै सहज ढङ्गले छोटो बाटोबाट टाढाका दुर्गम गन्तव्यहरू, सहज नहुने गन्तव्यहरू छोटो मार्गबाट पुग्न सक्छौँ, त्यो हामी प्राप्त गर्न सक्छौँ। अत्यन्तै ध्यान दिएर देशको शीघ्र विकास कसरी गर्न सकिन्छ, देशमा सुशासन कसरी ल्याउन सकिन्छ भन्ने कुरामा विशेष रूपमा यसले ध्यान दिइरहेको छ।